हिजोको दिनमा आजभन्दा ठ्याक्कै 8 वर्ष अगाडि यस्तै पार्टी प्यालेसमा भाँडा उठाउने काम गर्थेँ हैन। अनि दुई चारजना कलाकार अहिले पनि हुनुहुन्छ। जुन बेला मैले चाहिँ भाँडा उठाउँथेँ, उहाँहरू चाहिँ कुर्सीमा बसेर खाँदाखेरि बिचरा यो बहिनी भन्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू मेरो सिरियलमा खेल्नु भएको छ क्या। जुन बेला म चाहिँ भाँडा उठाउँदै हिँड्थेँ अनि त्यहाँबाट अलिकति खाना बढी भए पनि मेरो बच्चाहरूलाई लगेर खानिदिन्थेँ भन्ने दिनहरू थियो नि त। यस्तो खुसीको दिनमा त्यो कुरा सम्झिनुहुन्न। अनि त्यो भाँडा टिप्दै गरेको याद आउँछ। अनि त्यो भाँडा टिप्दा अनि त्यो जिन्दगीमा अनि त्यो कुर्सीमा यस्तै गरी यस्तै राम्रो लुगा लगाएर होइन, अनि कुर्सीमा बस्दाखेरि त्यो टेबलमा बसेर खाँदाखेरि चाहिँ होइन मेरो पनि कुनै दिन यस्तो दिन आउँछ कि भन्ने चाहिँ मलाई
त्यति बेला लाग्यो छोराछोरीको पेट भर्नको लागि आफू भोकै भएर पनि
धेरै थियो त्यस्तो त होइन। अनि अझ लात पचाएर छोराछोरीसँगै लिएर जाने होइन, अनि आफूले खाना खाइन भने अलिक बढी दिन्छन्, अनि घरमा म चाहिँ घरै गएर खान्छु भन्ने, अनि त्यो खानेकुरा दियो भने अलिक बढी दिन्छन्, अनि घरमा त सबैले बाँडेर खान पाइन्छ भनेर लिएर गएको पलहरू धेरै छ। अनि उहाँहरूले नै भन्नुहुन्छ कि त त्यही मान्छे होस् त, हिजो यस्तो थिइस् भन्नुहुन्छ होइन। अनि खुसी लाग्छ कि त्यही कुरा। यो यति ठुलो सफलता मलाई जसले जेसुकै भन्नु होइन, जसले जेसुकै भन्नु, मलाई जेसुकै भन्नु, आज धनी भई चाहिँ पार्टी ब्यालेन्समा भन ल, मेरो यो एकदमै ठुलो रहर पनि हो मेरो लाइफमा। पार्टी ब्यालेन्समा पहिलोचोटि मैले पार्टी गरेँ, किनकि म उमेर अब भन्दा हिजो सङ्घर्ष थियो पाइनँ, अब आज मेरो उमेर ढल्किँदैछ, भोलिको दिनमा मैले यतिको जोस र जाँगर नहुन नि सक्छ।
रिलको सौता हो, रियलको चाहिँ होइन। अनि अब के भन्ने अरू त होइन, जस मेरी सौता अब सौतै भनेर धेरैले चिन्नुहुन्छ मलाई पनि, राधिका राउतको सौता तपाईँ भनेर धेरैले चिन्नुहुन्छ। सबैजनाले चाहिँ हाम्रो सौता सिरियललाई माया गरिदिनु होला। फेरि पनि हाम्रो सौता सिरियल फेरि कन्टिन्यू टु बी कन्टिन्यू आउँदैछ।
आउँछ।
सौता सौता मिलेको नि यसरी पहिलोपटकै होला है देखेको हामीले, होइन?
हजुर,
हामी सिरियलमा मात्रै हो झगडा गर्ने होइन त दिदी?
प्यारी बहिनी, एकदमै धेरै प्यारी मायालु बहिनी।
एकदमै धेरै मलाई माया गर्ने।
हामी 2.5 वर्षदेखि कन्टिन्यू सँगै छौँ होइन।
झगडा गर्ने त रोलै आउँछ अनि भन्नु पऱ्यो
झगडा गर्ने रोलै आउँछ, सौता सौता झगडा नरिसी भन होइन, जाने भन ल ल।
ल दिदी अब हामी गयौँ। हस् ल, सबैजनाले चाहिँ फेरि पनि भन्छु सौता सिरियल हेरिदिनु होला, माया गरिदिनु होला। यति मायाले पुगेन के हाम्रो राधिका दिदीलाई होइन, मलाई त
खाना मिठो, मेरो बर्थडेमा खाना मिठो थियो
आमा मिठो मात्र होइन, मैले त आज धेरै खाएँ। अब।
ए हो। अब भाइ बहिनी कसले म पढ्न जान्छु है मम्मी भन्दाखेरि अब भाइ बहिनी त्यतिखेर कोही पढ्दैन थियो, त्यति बेला पढ्ने थिएन, चल्ती थिएन। अनि र थियो, अनि नपठाएको, छोरीलाई चाहिँ पठाएको, नपढेका अलिअलि साइली लिएर कान्छीले
छन त थियो, तपाईँहरूलाई थाहा थिएन। मलाई कहिले म स्कुलमा पाइलो टेकेको छु त, पठाउनु भयो कुनै दिन एक दिन म गएको थिएँ त स्कुल।
क ख ग ग पनि पढ्न पाउनु भएन?
स्कुल बेन्चीमा गएर धरोधरमै आज जन्मदिन होइन, आज जन्मदिनमा केही खाएको छैन, त्यो केक मुखमा हालेको छु। म स्कुलमा पाइलो टेकेको थिइनँ क्या। अनि त्यो म 5 क्लास जति पढ्न पाए भए चाहिँ मलाई हेप्थेनन् मान्छेले यो इन्डस्ट्रीमा।
अलिअलि भए पनि पढ्न पाएको भए हुन्थ्यो।
कत्रो रहर, अब चाहिँ उमेर अब मिलेन। अहिले पनि सबै बच्चाहरू ठुल्ठुलो भए, अहिले पनि केही कुरा, तर अहिले चाहिँ कस्तो भन्दा नि पढाइले भन्दा नि ट्राई भन्छन् नि होइन, हरेक कुरा भोगेर चाहिँ धेरै कुरा जान्ने भइसकेँ अहिले लाग्यो होला होइन। एकल नारी भइसकेपछि होइन, जब हाई हलो गर्ने साथै नराम्रो पनि हुँदैन, बोल्नै नपाउने भन्ने पनि होइन, तर म सही थिएँ, राम्रो थिएँ होइन, ठिकै छ। मलाई यो जुनीमा कसैको साथ पाउन लेखेको छैन, अरूको छ नि त हजारौँ करोडौँको दर्शकको छ, म यति भाग्यमानी छु, मलाई पुग्यो। अब कस्तो भन्दाखेरि हाम्रो श्रीमानतिर त कुरै नलैजाउँ होइन, फेरि यहाँ कमेन्ट पनि गर्नुहुन्छ उहाँले त होइन, मलाई फेरि त्यो कमेन्ट समेन्ट सुन्न नि मन लाउन्न। अनि हाम्रो छुटाम भएको पनि तपाईँको 7 वर्ष पुरा पनि भइसक्यो, त्योभन्दा पहिला नै हामी सँगै वास्तवमै थिएनौँ। अब 7-8 वर्ष त हामी पहिला पहिल्यै छुटेको, उहाँ विदेशमा म नेपालमा, अनि त्यहाँबाट हामी कहिले 8-9 वर्षपछि एकचोटि भेट भएको थियो, त्यसपछि फेरि हाम्रो छुटाम भएको पनि 7 वर्ष पुगेर 8 वर्ष लागिसक्यो। अनि यो 8 वर्षसम्म म एक्लै छु, हाम्रो भेटघाट भएको पनि छैन र म अर्कासँग नाम जोड्न पनि चाहन्न होइन। उहाँ आफ्नो बाटोको लागेको मान्छे, म मेरो बाटो, म मेरो गरिखाएको मान्छेलाई उहाँसँग छैन। र नै म यो ठाउँमा छु र म कहिल्यै बिर्सिन्न। अनि मलाई आजको राधिका राउत भन्दा त्यो हिजोको राधिका राउत नै ठिक छ। फेरि म जे थिएँ नि, म त्यो नभएको भए यो नै हुन्थिनँ। म अलरेडी म सुखमै सुविधामै हुर्केर म सबै कुरा सम्पन्नशाली भएको भए मलाई सङ्घर्ष भनेर थाहा हुन्थेन, म सङ्घर्ष गर्नुपर्छ भन्ने नि मलाई लाग्थेन। र मलाई यो ठाउँसम्म पुग्नको लागि मैले जति गरेँ राधिका राउत बन्नको लागि, म एउटा सानो एउटा राधिका होइन, एउटा गाउँमा जन्मेको एउटा भुरी, नपढाया दुःख पाएको होइन, सबैले हेपेको हेला गरेको मान्छे होइन, त्यो स्थितिबाट यो ठाउँसम्म आउनको लागि गरेको त्यो चिजहरू, त्यो दिनहरू बिर्सिन्न र कहिले बिर्सिन्न, कहिले पनि बिर्सिनु पनि हुन्न।
त्यो सायद।
अझै अब बढ्दै जाँदाखेरि त पिर त लागिहाल्छ होइन। जन्मदिन मनाउन पाउँदा खुसी त छँदैछु, उमेर बढ्दै जाँदाखेरि अब दुःख पनि लाग्दो रहेछ फेरि होइन, त्यस्तै नै छ।
ओके, आज सँगै आमा पनि हुनुहुन्छ तपाईँको। आज छोरी जन्मिनु भएको दिन के कुरालाई एकदमै धेरै सम्झिराख्नु भएको छ आजको दिन?
छोरीकै साथमा बस्नु पाएछु, म खुसी छु।
छोरीको साथमा बस्नु पाउनु नै त्यो नै सबैभन्दा ठुलो सौभाग्य हो होइन?
ओ
किन
बुवाले धेरै रहर गर्नुहुन्थ्यो क्या।
म गरिब थिएँ, फेरि छोराछोरी निकैजना, अब ऊ माइली छोरी हो, चार बहिनी छोरी छन्, एउटा मलेसिया छ कान्छी, जेठी गाउँमै छ, साइली गाउँमै छ, छोराहरू दुई भाइ गाउँमै छन्, नाति नातिनी जति सबै यहीँ छन्, यहीँ नाचिरहेका छन्, आदि जति नाति नातिनी यहीँ छन्। म एकदम सन्तानमा पनि धनी छु, आत्मा खुसी नै छु।
ओके, खुसी हुनुहुन्छ बुवा। अब तपाईँ के भन्नुहुन्छ दिदी?
मलाई त मेरो बुवा मम्मीलाई कसैले के भन्नु, अहिले पनि क्या मलाई त छोराछोरीले भन्यो भने नि मलाई रिस उठिहाल्छ क्या। म छोराछोरीको विरुद्धमा एक वचन मेरो बाबाआमालाई के भन्नु, मेरो बाबाआमा हुनुहुन्थ्यो र म छु, त्यसपछि तिमीहरू भएको हो। मेरो बाबाआमालाई चाहिँ एक वचन के भन्न मिल्दैन। म बाउआमालाई हेला गर्ने मान्छे म देखि नै सहन्न है। मैले गाली गर्न पाउँछु बरु, मन नपरेको कुरा यस्तै भन्छु, थर्काउँछु बरु, तर अर्काले भने म सहन सक्दिनँ। अनि पहिला पहिला सानो बेलामा के सबजनाले गरिब भनेर हेप्ने, अनि हाम्रो बुवालाई चाहिँ हाम्रो हजुरबाको नाम लहरे भन्ने के, लहरेको नातिनी, लहरेको नातिनी, लहरे।
ओके, आज एकदमै विशेष दिन, राधिका राउत दिदीको जन्मदिन। जन्मदिनसँगै आज दिदीसँग केही तिता मिठा कुराकानी पनि रहनेछ। सँगै राधिका राउत दिदीको मम्मी पनि सँगै हुनुहुन्छ। आज डबल खुसीको दिन, आज बालेन शाहले चुनाव जित्नु भएको दिन होइन?
ल बालन शाहलाई धेरै धेरै बधाई छ है, शुभकामना, धेरै धेरै बधाई है, एकदमै धेरै।
बधाई। दिदीलाई पनि एकदमै धेरै जन्मदिनको शुभकामनासँगै हार्दिक स्वागत छ आमा छोरीलाई नै।
हजुर धेरै धेरै धन्यवाद। मम्मी नमस्ते भन्नु।
नमस्ते।
ए यहाँ कसले यो मोबाइल अन गरेर
मोबाइल के मलाई बोक्नु दिएको थियो, खर्च मात्रै
ए, क्यामेरा अन भएछ। ओके, आज जन्मदिन एकदमै विशेष रह्यो जस्तो लाग्छ मलाई दिदी होइन? अरूभन्दा आजको जन्मदिन तपाईँको लागि कतिको विशेष रह्यो?
यसले सम्हाल्नु। हजुर विशेष हजुरहरू सबैजनालाई सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद।
खर्च मात्रै।
म बाटामा यसरी आउनुभएकोमा धेरै धेरै खुसी छु र आजको दिन त निकै विशेषै छ मेरो लागि, विशेषै छ, किनकि यति ठुलो जन्मदिन मैले मनाएको थिइनँ, यो जन्मेर पहिलोचोटि हो यति ठुलो जन्मदिन, धेरै खुसी छु।
आजको जन्मदिनले तपाईँलाई दिएको खुसी के छ?
अब खुसी त जे होस् म अर्को एउटा खुर्किलो पार गरेँ। अब उमेर चाहिँ अझै अब बढ्दै जाँदाखेरि त पिर त लागिहाल्छ होइन। जन्मदिन मनाउन पाउँदा खुसी त छँदैछु, उमेर बढ्दै जाँदाखेरि अब दुःख पनि लाग्दो रहेछ फेरि होइन, त्यस्तै नै छ।
ओके, आज सँगै आमा पनि हुनुहुन्छ तपाईँको। आज छोरी जन्मिनु भएको दिन के कुरालाई एकदमै धेरै सम्झिराख्नु भएको छ आजको दिन?
छोरीकै साथमा बस्नु पाएछु, म खुसी छु।
छोरीको साथमा बस्नु पाउनु नै त्यो नै सबैभन्दा ठुलो सौभाग्य हो होइन?
ओ
आज छोरीको जन्मदिन के भन्न मन छ छोरीलाई?
छोरीलाई धन्यवाद भन्छु। अब छोरीलाई अब आँटेको काम पुगोस्, त्यहाँभन्दा नि करोड करोडले चिन्न सके होस्, आँटेको काम पुगोस् मेरो छोरीको। अब ज्वाइँ नभए पनि हामीलाई पालेकी छ, तिनवटा छोरछोरी पालेको छ, अब अहिलेसम्म पालेकै हो नि।
कसरी त्यो पालेको कुरो नगर्नु है,
अब यसरी हो, खुसीको कुरा हो।
खुसीको कुरा हो नि होइन? छोरीले एउटा सुखसँग आफ्नो आमालाई बाबालाई राख्नु नै सबैभन्दा ठुलो कुरा हो नि होइन आमा? कलाकारको छोरी भनेर चिन्न नपाउनु भएको छ, त्यसैमाथि रोशनी राउत, राधिका राउतको आमा भनेर चिनिन नपाउनु भएको छ। कतिको चिन्नुहुन्छ दर्शकहरूले हजुरलाई चाहिँ फलानाको छोरी हो भन्नुहुन्छ?
चिन्नुहुन्छ।
मम्मी हो।
बाटा हिँड्दा नि राधिकाको आमा हो बाउ हो भन्छन्।
कतिको खुसी लाग्छ हजुरलाई?
मलाई त धेरै खुसी लाग्छ।
हेर्नु न।
ओके, आमालाई एकदमै धेरै खुसी लाग्छ अरे दिदी होइन? आज एकदमै धेरै स्मरण भएका क्षणहरू पनि सम्झौँ न, के कुरालाई एकदमै धेरै सम्झिनु भएको छ? हुन त अघि स्टेजबाट धेरै कुराहरू त भन्नुभयो नै होइन, तैपनि आजको दिनलाई अझै विशेष त छँदैछ, तर के एकदमै धेरै मिस भइरहेछ यो टाइममा?
मिस भनेको त सब कुरा म परिपक्व छु होइन, पुरा छ मलाई, यति धेरै पाएको छु होइन। अब एउटा कुरा म अधुरो थिएँ, मेरो जीवनसाथी पनि मसँग भइदिया भए चाहिँ संसारको सबैभन्दा ठुलो भाग्यमानी नारी चाहिँ म बन्थेँ। सबै कुरामा खुसी छु म। मैले आफूलाई एकदमै धेरै माया गर्ने होइन, एकदम मेरो अब परमेश्वर भन्दा नि माथिल्लो स्तरमा राख्ने मेरो बाबा आमा अहिलेसम्म सँगै हुनुहुन्छ, त्यत्तिकै भाग्यमानी छु। त्यसपछि आफूले जन्माएको सन्तानलाई एकल आमा भएर अहिलेसम्म पाल्न सफल भएँ होइन, छोडेर हिँड्ने मती बिग्रेन, त्यसमा त म त्यत्तिकै सफल आमा भएको छु होइन। अझै आउने दिनहरूमा मेरो बच्चाहरूलाई सही बाटो देखाउन सकौँ, असल आमा बन्न सकौँ, कसैको श्रीमती चाहिँ असल बन्न सकिनँ, त्यो कुरा चाहिँ अब मेरो जिन्दगीमा सधैँ अधुरै रह्यो। असल श्रीमती बन्न नपाइकन धरतीबाट बिदा हुन्छु होला होइन। त्यति कुरो चाहिँ जीवनमा एउटा अधुरोपन भनेको त्यति मात्रै हो। म सबै कुरा पाएँ, जति पाउनु थियो पाउने भन्दा बढी पाएँ, तर जुन चिज रहर थियो मनदेखिबाट कसैको माया पाउन पाएँ, कसैले मेरो पनि हात समातेर हिँड्न पाएँ, एक दिन मात्रै मिठो वचन बोलेर सँगै हिँड्ने दिन भइदिए भए म त्यही एक महिना जति मात्रै नि त्यो पल भइदिए भए मेरो लाइफमा त्यो चाहिँ जीवनभरिलाई पुग्थ्यो। त्यही पल पनि सम्झेर म बाँच्थेँ, तर मेरो जीवनमा त्यो चिज चाहिँ कहिल्यै भएन, त्यति मात्रै हो।
एउटा श्रीमानको अभाव तपाईँलाई जिन्दगीभरको लागि हुने भयो।
त्यो त अब अनुभव जस्तै भने बिहे एउटा जीवनमा सँगै जीवनमा जन्मेर 15-20 वर्ष भइसके पछाडि बिहे गरेपछि मरुन्जेलसम्म साथमा हुनुपर्ने भने श्रीमान हो।
तपाईँलाई
अनि त्यो चिजको अनुभूति गर्न नपाउँदा दुःख लाग्दो रहेछ होइन। त्यो चिज चाहिँ पनि भइदिए भए चाहिँ हुन्थ्यो होला होइन। कसैको माया पाउन पाएँ, कसैको हात समातेर हिँड्न पाएँ, यो रहर थियो। आज मनको कुरा खोलिदिएँ होइन। मलाई त्यो चाहना मनमा लागेको कुरा हो यो मेरो। अरू कुरा मलाई कुनै कुरा दुःख छैन, म पैसा पनि आफै कमाउँछु, दुःख नि जति नि गर्न सक्छु। तर कोही मान्छे दुःखमा सिरानीमा हात राखिदिने, आँसु पुछिदिने कोही भइदियो भने त्यो बेला अनुभूति कस्तो हुन्थ्यो होला भन्ने चाहिँ त्यो खड्क्यो सधैँ, त्यति नै।
ओके दिदी, जस्तो सन्तानको सुख छ तपाईँलाई, आमा बाबाबाट पनि एकदमै सुख छ होइन। कुनै समय तपाईँ यस्तो समय यस्तो सिचुएसनमा हुनुहुन्थ्यो होइन, त्यो सिचुएसनबाट आज यो राधिका राउत यस्तो राधिका राउत देख्न पाउँछौँ होला भन्ने कोही पनि दर्शकहरूले सोच्नु पनि भएको थिएन क्या।
हजुर,
आज तपाईँ त्यो अवस्थाबाट यो अवस्थासम्म आइसक्दा चाहिँ हिजोको दिनको राधिका राउतलाई चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न कहिलेकाहीँ?
म त जहिले कमजोर हुन्छु, जहिले मलाई दुःख लाग्छ त्यो बेला म हिजोको राधिका राउतलाई सम्झिन्छु। म त्यही सम्झेरै हिजोको राधिका राउतलाई सम्झेर नै म यो ठाउँमा छु र म कहिल्यै बिर्सिन्न। अनि मलाई आजको राधिका राउतभन्दा त्यो हिजोको राधिका राउत नै ठिक छ। फेरि म जे थिएँ नि, म त्यो नभएको भए यो नै हुन्थिनँ। म अलरेडी सुखमै सुविधामै हुर्केर म सबै कुरा सम्पन्नशाली भएको भए मलाई सङ्घर्ष भनेर थाहा हुन्थेन, म सङ्घर्ष गर्नुपर्छ भन्ने नि मलाई लाग्थेन। र मलाई यो ठाउँसम्म पुग्नको लागि मैले जति गरेँ राधिका राउत बन्नको लागि, म एउटा सानो एउटा राधिका होइन, एउटा गाउँमा जन्मेको एउटा भुरी, नपढाया दुःख पाएको होइन, सबैले हेपेको हेला गरेको मान्छे होइन, त्यो स्थितिबाट यो ठाउँसम्म आउनको लागि गरेको त्यो चिजहरू, त्यो दिनहरू बिर्सिन्न र कहिले बिर्सिन्न, कहिले पनि बिर्सिनु पनि हुन्न।
त्यो सायद श्रीमानले दिनुभएको पीडाबाटै पाउनुभएको तपाईँले अर्को पीडा हो जस्तो लाग्छ मलाई। श्रीमानको साथ पाउनु भएको भए त्यो अवस्थामा पनि तपाईँ पुग्नुहुन्थेन होला।
यस्तो अब कस्तो भन्दाखेरि हाम्रो श्रीमानतिर त कुरै नलैजाउँ होइन, फेरि यहाँ कमेन्ट पनि गर्नुहुन्छ उहाँले त होइन, मलाई फेरि त्यो कमेन्ट समेन्ट सुन्न नि मन लाउन्न। अनि हाम्रो छुटाम भएको पनि तपाईँको 7 वर्ष पुरा पनि भइसक्यो, त्योभन्दा पहिला नै हामी सँगै वास्तवमै थिएनौँ। अब 7-8 वर्ष त हामी पहिला पहिल्यै छुटेको, उहाँ विदेशमा म नेपालमा, अनि त्योबाट हामी कहिले 8-9 वर्षपछि एकचोटि भेट भएको थियो। त्यसपछि फेरि हाम्रो छुटाम भएको पनि 7 वर्ष पुगेर 8 वर्ष लागिसक्यो। अनि यो 8 वर्षसम्म म एक्लै छु, हाम्रो भेटघाट भएको पनि छैन र म अर्कासँग नाम जोड्न पनि चाहन्न होइन। उहाँ आफ्नो बाटोको लागेको मान्छे, म मेरो बाटो, म मेरो गरिखाएको मान्छेलाई उहाँसँग छैन। मेरो कर्म जे थियो, मेरो हिजो भागमा त्यो जे थियो नि, मैले त्यही भोगिरहेको छु। यो मेरो भागमा मेरो श्रीमानको माया लेखिएको थिएन, मलाई यही गर्न थियो। अनि अर्को कुरा, म आज यहाँ हुनुकै कारण हिजोको त्यो दुःख नै हो। त्यही भएर पनि म के भन्न चाहन्छु भने जतिले मलाई पीडा दिनुभयो उहाँहरूलाई धेरै धन्यवाद। उहाँहरूको वचन, उहाँहरूको अब जे जति थियो उहाँहरूको कारणले म आज यहाँ छु, त्यसैले मलाई खुसी छु। म अरूको नाम नजोड्ने, मलाई
तर अघि त बिहे गर्न मन छ भनेर नि घोषणा।
होइन, उहाँ होइन, मलाई त उहाँसँग त मेरो सिद्धिसक्यो नि त जे थियो होइन।
अरू अन्यसँग जस्तो मायाको अभाव भन्नुभयो नि,
मलाई बाई मेरो लाइफमा त्यस्तो कोही मान्छे, स्पेसली मान्छे मेरो लाइफमा कोही आइदिएको भए होइन, आइदिएको भइदिए भए, तर राधिका राउत भनेर अलिकति हुन्छ नि, 3टा बच्चा होइन, कसम हो कि 3टा बच्चा छ, बाबुआमा पनि छन् साथमा होइन, यसो सब पाल्नुपर्छ होला भनेर होला त्यस्ता मर्दा आँट गर्ने आउनु भएन होइन। कोही कोही यस्तो आउन आउन खोज्यो नि पछाडि हट्नुभयो, धन्यवाद तपाईँहरूलाई पनि, ठिकै छ होइन।
आउन चाहिँ खोज्नु भएको थियो।
तर गलत नसोच्नुहोस् क्या होइन, गलत नसोच्नुहोस् होइन। धेरैजनालाई नराम्रो पनि लाग्दो होला, तर होइन नराम्रो लाग्यो होला होइन, एकल नारी भइसकेपछि होइन, जब हाई हलो गर्ने साथै नराम्रो पनि हुँदैन, बोल्नै नपाउने भन्ने पनि होइन। तर म सही थिएँ, राम्रो थिएँ होइन, ठिकै छ। मलाई यो जुनीमा कसैको साथ पाउन लेखेको छैन, अरूको छ नि त, हजारौँ करोडौँको दर्शकको छ, म यति भाग्यमानी छु, मलाई पुग्यो।
कहिलेकाहीँ मेरो कारणले मेरो छोराछोरीलाई पनि दुःख भयो, बाबा आमालाई पनि दुःख भयो, अथवा आफ्नो सन्तानको पिर त हुन्छ नि होइन आमा, हुँदैन र? कतिको पिर थियो तपाईँलाई छोरीको चाहिँ? अहिले पनि त पिरै छ होला।
मलाई पिर छैन, अब गरी खाइथिएँ, हामीलाई पनि राम्रोसितले पाल्थे, आफूले नि छोराछोरी तिनवटा पढाइथिए। अब गरी चाहिँ मलाई त्यति बिमारी हुँदा के हुँदा घरिघरि बिरामी हुन्छ, घरि अनि त्यो पिर लाग्छ मात्रै। अनि
विश्वास छ छोरीले गरी खान्छ भन्ने होइन?
छ अरू दिदीबहिनी अब चारवटा छोरीमा अझ यो सिरियल किन बनाएको, पैसा आउँछ के गर्छ भन्छन्, जान्दैनन्। ऊ चाहिँ अलिक बाठी थिए, नपढे नि ऊ बाठी थिए। अनि मैले हो अब भाइ बहिनी कसले म पढ्न जान्छु है मम्मी भन्दाखेरि अब भाइ बहिनी त्यतिखेर कोही पढ्दैन थियो, त्यति बेला पढ्ने थिएन, चल्ती थिएन, अनि र थियो, अनि नपठाएको, छोरीलाई चाहिँ पठाएको, नपढेका अलिअलि साइली लिएर कान्छीले चाहिँ
छन त थियो, तपाईँहरूलाई थाहा थिएन। मलाई कहिले म स्कुलमा पाइलो टेकेको छु त, पठाउनु भयो कुनै दिन एक दिन म गएको थिएँ त स्कुल।
अनि क ख ग ग पनि पढ्न पाउनु भएन?
स्कुल बेन्चीमा गएर धरोधरमा यहाँ आज जन्मदिन होइन, आज जन्मदिनमा केही खाएको छुइनँ, त्यो केक मुखमा हालेको छु। म स्कुलमा पाइलो टेकेको थिइनँ क्या। अनि त्यो म 5 क्लास जति पढ्न पाए भए चाहिँ मलाई हेप्थेनन् मान्छेले यो इन्डस्ट्रीमा।
अलिअलि भए पनि पढ्न पाएको भए हुन्थ्यो।
कत्रो रहर, अब चाहिँ उमेर अब मिलेन। अहिले पनि सबै बच्चाहरू ठुल्ठुलो भए, अहिले पनि केही कुरा, तर अहिले चाहिँ कस्तो भन्दा नि पढाइले भन्दा नि ट्राई भन्छन् नि होइन, हरेक कुरा भोगेर चाहिँ धेरै कुरा जान्ने भइसकेँ। अहिले हामीले नचाहँदा नचाहँदै पनि शब्दै बेसी इङ्ग्लिसको वर्डहरू आइरहन्छ। यो मैले बोले नि इङ्ग्लिसै हो है, त्यो चाहिँ यो सिकेर भएको कुरा हो, पढेर भएको होइन। अनि दुःखले सिकाउँछ सबै कुरा। तर मलाई जे होस् मैले घरमा एउटा त्यो क ख ग घ त्यो टाइपको एबिसिडीको किताब पढेर अलिअलि म्यासेज लेख्न सक्ने, अलिअलि यस्तो बोल्न सक्ने भएको छु। सिरियलमा कथा नलेख्नुको रिजन पनि यही नै हो, त्यही हो।
त्यो छोरीले लेख्नुहुन्छ त्यही भएर।
लेख्दिनँ म आफै हो नि, अन the spot हो नि त।
उसैले आफैले हो,
म कहिले सिरियल लेखेर बनाउँदिनँ नि, त्यही भएर त दिमागमा बोझ धेरै हुन्छ नि।
होइन आफैले आफैले अभियान गर्छ,
आजसम्म मैले लेखेको छुइनँ क्या,
नाइ छोरीले, रोशनीले लेख्नु
छोरीले नि लेख्दैन। मैले स्क्रिप्ट अहिलेसम्म जति गरेँ 7-8 वर्ष भयो मैले स्क्रिप्ट लेखेर गरेको छैन,
उसको आफैले लेख्छ,
दिमागले हो।
सब दिमागले।
दिमागले हो।
ओहो,
लेख्न त आउनु नि पऱ्यो नि। त्यस्तो स्क्रिप्ट म्यासेजमाहरूमा त टाइपिङ अहिले त मोबाइलमा सजिलो छ नि त हरेक कुरा, त्यो भएर सजिलो छ। पहिला अब त्यो लेख्न त मलाई राम्रोसँग म साइन त गर्न जान्दिनँ, ब्याङ्कमा पैसा सैसा झिक्न जानु परेन, अर्कैले लाउने हो छोराहरूलाई, त्यस्तो भने गाह्रै छ नि। त्यही भएर हेप्नुहुन्छ नि मान्छेहरूले होइन।
हेपाई धेरै खानुभयो दिदी,
अब त्यस्तो हेपाइ अब हन्डा र ठक्कर त अब कति एउटा छोरी मान्छेलाई कति हेप्छन् होला भन्नु न, त्यो त कति हेप्ने हेप्ने, तर हेपेर पनि हेपिने खालको चाहिँ होइन म।
झन् त्यही माथि
धेरैले हेप्न खोज्नुभयो, चेप्न खोज्नुभयो, चेपिनँ हेपिनँ, डराइनँ। अहिलेसम्म म राधिका राउत बन्नलाई धेरै सङ्घर्ष गरेँ, यो ठाउँमा छु, एकदम गर्व लाग्छ। एकचोटि तपाईँ नि यता आउनु न, होइन आउनु न यता फ्रेममा। उहाँ चाहिँ मेरो अहिले सौता सिरियल, हामी सौताको कलाकार पनि हो, अनि सौता सिरियलको मेरो सौता हुनुहुन्छ उहाँ चाहिँ होइन। हाम्रो सौता सिरियल को कसले हेर्नुहुन्छ, सौता कि मुनालाई होइन,
आज सौता पनि चिनाउनु भयो दिदीले।
सौता। अनि
हस् नमस्कार, म चाहिँ कलाकार सबिता खड्का।
मेरो भाग्यमा लेखेको थियो सौता, रियालिटी सौता चिनाउने नि भाग्यमा लेखेको थियो, तर म त्यो मौका पाइएन अरे क्या।
म चाहिँ रिलको सौता हो, रियलको चाहिँ होइन। अनि अब के भन्ने अरू त होइन, जस मेरी सौता अब सौतै भनेर धेरैले चिन्नुहुन्छ मलाई पनि, राधिका राउतको सौता तपाईँ भनेर धेरैले चिन्नुहुन्छ। सबैजनाले चाहिँ हाम्रो सौता सिरियललाई माया गरिदिनु होला। फेरि पनि हाम्रो सौता सिरियल फेरि कन्टिन्यू टु बी कन्टिन्यू आउँदैछ।
आउँछ
सौता सौता मिलेको नि यसरी पहिलोपटकै होला है देखेको हामीले, होइन?
हजुर।
हामी सिरियलमा मात्रै हो झगडा गर्ने होइन त दिदी?
प्यारी बहिनी, एकदमै धेरै प्यारी मायालु बहिनी।
एकदमै धेरै मलाई माया गर्ने।
हामी 2.5 वर्षदेखि कन्टिन्यू सँगै छौँ होइन।
त्यो त झगडा गर्ने त रोलै आउँछ अनि भन्नु परिगयो।
झगडा गर्ने रोलै आउँछ, सौता सौता झगडा नरिसी भन होइन, जाने भन ल ल।
ल दिदी अब हामी गयौँ। हस् ल, सबैजनाले चाहिँ फेरि पनि भन्छु सौता सिरियल हेरिदिनु होला, माया गरिदिनु होला। यति मायाले पुगेन के हाम्रो राधिका दिदीलाई होइन, मलाई त
खाना मिठो, मेरो बर्थडेमा खाना मिठो थियो।
आमा मिठो मात्र होइन, मैले त आज धेरै खाएँ, अब मलाई 2-3 दिनलाई पुग्यो।
ओमामामा त्यत्रो। ल
अघि त दिदी 2-3 दिनलाई पुग्यो। ल बाई दिदी गएँ, मम्मी ल बाई, अब पछि सुटिङमा भेटौँ ल है।
ल ओके ओके हजुर, हस् ल, thank you नानु, बिस्तारै ल जाने भाउजू, ल जाने दिदी।
कति बज्यो अहिले त?
उहाँ हेर्नु त त्यहाँ।
कति बज्यो? गाडी पाइन्छ होला।
हजुर
ओके, अघि जस्तो स्टेजमा तपाईँ अलिकति भावुक पनि हुनुभएको थियो होइन, तपाईँको आँखाबाट आँसु पनि बग्यो, ठ्याक्कै खुसीको आँसु बग्यो होइन।
हजुर, खुसीको आँसु हो हजुर।
तर के कुरा चाहिँ एकदमै धेरै स्मरण भएको थियो र तपाईँको आँखाबाट आँसु बग्यो?
म अब अघिदेखि भनिहालेँ नि एउटा कुरामा त्यो हुन्छ नि, करोडौँको मन जित्न सफल भएको मान्छे एकजनाको मन जित्न नसकेको मान्छे हो। करोडौँको चाहिँ मन जितेँ, दुनियाँले चाहिँ माया वा गर्ने, राधिका राउत भन्ने बाटोमा हिँड्दा नि फोटो खिच्न आउनुहुन्छ, तपाईँ महान नारी नमस्ते है।
वाह वाह।
अनि कति मान्छे आउनुहुन्छ बिहानै, बिचरा एकजना दिदी घरमै आउनुभयो, तपाईँलाई हेर्दै चित्त बुझाउँछु, रुँदाखेरि नि तपाईँको भिडियो हेरेपछि अनि म पनि तपाईँ जस्तै त हो रहेछन् भने चित्त बुझाउँछु भने धेरैले भन्नुहुन्छ, मलाई उदाहरण दिनुहुन्छ। तर सबैजनाको करोडको मनमा बस्न सफल भएको मान्छे एकजनाको मनमा नअटाएर जिन्दगी एक्लै कटाउन परेको त्यही कुरोमा होइन। म विशेष मान्छेको मनमा बस्न नसकेको मान्छे होइन, जिन्दगीमा अधुरोपन खड्क्यो, त्यति कुरामा अभागी हो। बाँकी त सबै म भाग्यमानी लास्टै म खुसी म, किनकि धेरै खुर्किलाहरू पार गरेँ नि त, मेरो सफलता हो यो। अनि मेरो सफलता मेरो बच्चा बच्चीलाई होइन मैले अलपत्र पार्नु परेन, सरल दुःख कष्ट हरेक गरेर हुर्काएर आज त्यो स्थानमा पुर्याएको छु। मेरो बच्चा बच्ची ठुला ठुला भए अनि म सबैबाट खुसी छु। अनि मलाई त्यही भएर भावुक भएँ म, दुःखले होइन।
छोराछोरी हुर्काउँदाखेरिको दिनलाई पनि सम्झौँ न। आज बुवा पनि आउनुभयो। बुवा नमस्कार।
नमस्कार।
म खुसी। यतापट्टि बस्नु बुवा, हजुर यतापट्टि बस्नु। ए हुन्छ,
बसौँ न। हजुर भन्दै हुनुहुन्थ्यो।
ए ओके। जस्तो भाउजूले आफ्नो सन्तानलाई हुर्काउँदा गरेको दुःख कष्टहरू आज सम्झौँ न। यति ठुला भइसक्नु भयो, बुझ्ने भइसक्नु भयो, अब छोरीको बिहे गर्ने उमेर भइसक्यो, मेरो छोराको बिहे गर्ने उमेर भइसक्यो भन्नुभयो अघि होइन। अलिकति आफ्नो सन्तानलाई त्यति बेलामा श्रीमानको साथ पाउनु भएन, एक्लै सङ्घर्ष गर्दाखेरिका दिनहरूलाई पनि सम्झौँ न दिदी आजको दिन।
त्यस्तो यस्तो खुसीको दिनमा त्यस्तो कुरा के सम्झिनु होइन। अब म त अब नयाँ जुनी नै फेर्या हो होइन। आजभन्दा 3 वर्ष अगाडि एकचोटि मरि पनि सकेको थिएँ, मरेकै मान्छे हो, त्यो होसै नभएर यो संसारमा भए जस्तै भएर नि नभए जस्तो हुँदाखेरि त मरि नै सकेको थिएँ। त्यो मरेको जिन्दगी त्योभन्दा पछाडि त्यो दुःखले त पल पल मरेको थिएँ। अनि धेरै त्यस्तो दुःख थियो। आज मलाई सबैभन्दा होइन अब सबैभन्दा ठुलो भने धैर्यता है। जीवनमा मैले सिकाएको पाठ म जसलाई पनि त्यही भन्छु, धैर्यता चाहिँ गर्नुहोस् है जीवनमा क्या, कहिले नआत्तिनु ल। म त्यही भन्छु क्या, जुनलाई कोही छोरी मान्छे दुःख पाउँछ, एकजना बच्चा हुन्छ अनि डिभोर्स भएको भन्नुहुन्छ क्या कतिले, अनि यो बच्चा के अरे पाल्ने होला रुनुहुन्छ क्या। मैले 3टा पाले हो क्या, त्यहाँमाथि मेरो मम्मी बाबा पनि हुनुहुन्थ्यो क्या होइन। म यत्रो परिवार आफै केही नजाने, काठमाडौँमा नपढे नलेखे, अब भाँडा माझेर त मैले 3टा बच्चा पालेको थिएँ भने कहिले मैले रुनु परेन क्या। त्यसरी गरेको थिएँ भने म जुन बेला म मिडियामा थिएँ त्यो बेला त मलाई धेरै कुराको सरल भइसकेको थियो, त्यो त सुख हो। जुन बेला मेरो त्यो छाप्रो देख्नुभयो, जुन बेला मलाई चिन्नुभयो नि दर्शकले, त्यो त मेरो सुखका दिन हो। त्योभन्दा पहिला त्यस्ता रोटा सुतेका खाना नपाएका दिन। अब आज म पार्टी ब्यालेजमा आएर पहिलोचोटि लाइफमा मेरो जीवनमा पहिलोचोटि जन्मदिन मनाउने दिन आएँ होइन। म यो धरतीमा त म यो मेरो यो धरतीमा टेकेर म त यो धुलो भैँको धुलो सरी थिएँ, त्यो मान्छेलाई आज म त्यो स्टेजमा त्यो ठाउँमा पुग्न सफल भएँ। त्यो मलाई मेरो ईश्वरले जति पनि यो वरदान दिनुभयो, बोल्न सक्ने गर्न सक्ने, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सायद मैले जहिले झुट नबोलेर म सत्यको पक्षमै बोलेको भएर नि मलाई यो सफल भएको होला। हिजोको दिनमा आजभन्दा ठ्याक्कै 8 वर्ष अगाडि यस्तै पार्टी ब्यालेजमा भाँडा उठाउने काम गर्थेँ होइन। अनि दुई चारजना कलाकार अहिले पनि हुनुहुन्छ। जुन बेला मैले चाहिँ भाँडा उठाउँथेँ, उहाँहरू चाहिँ कुर्सीमा बसेर खाँदाखेरि बिचरा यो बहिनी भन्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू मेरो सिरियलमा खेल्नु भएको छ क्या। जुन बेला म चाहिँ भाँडा उठाउँदै हिँड्थेँ अनि त्यहाँबाट अलिकति खाना बढी भए पनि मेरो बच्चाहरूलाई लगेर खानिदिन्थेँ भन्ने दिनहरू थियो नि त। यस्तो खुसीको दिनमा त्यो कुरा सम्झिनुहुन्न। अनि त्यो भाँडा टिप्दै गरेको याद आउँछ। अनि त्यो भाँडा टिप्दा अनि त्यो जिन्दगीमा अनि त्यो कुर्सीमा यस्तै गरी यस्तै राम्रो लुगा लगाएर होइन, अनि कुर्सीमा बस्दाखेरि त्यो टेबलमा बसेर खाँदाखेरि चाहिँ होइन मेरो पनि कुनै दिन यस्तो दिन आउँछ कि भन्ने चाहिँ मलाई
त्यति बेला लाग्थ्यो
त्यही सम्झेर
मनमा लाग्थ्यो। तर त्यो यतिसम्म पुग्छु थिएन, सोचेको थिइनँ मैले होइन। जिन्दगीमा मैले त्यो भाँडा टिप्दै गर्दा अनि त्यो खानेकुरा बचेको खानेकुरा बोकेर लिएर जाँदाखेरि होइन
छोराछोरीको पेट भर्नको लागि आफू भोकै भएर पनि।
धेरै थियो त्यस्तो त होइन। अनि अझ लात पचाएर छोराछोरीसँगै लिएर जाने होइन। अनि आफूले खाना खाइन भने अलिक बढी दिन्छन्, अनि घरमा म चाहिँ घरै गएर खान्छु भन्ने, अनि त्यो खानेकुरा दियो भने अलिक बढी दिन्छन्, अनि घरमा त सबैले बाँडेर खान पाइन्छ भनेर लिएर गएको पलहरू धेरै छ। अनि उहाँहरूले नै भन्नुहुन्छ कि त त्यही मान्छे होस् त, हिजो यस्तो थिइस् भन्नुहुन्छ होइन। अनि खुसी लाग्छ कि त्यही कुरा। यो यति ठुलो सफलता मलाई जसले जेसुकै भन्नु होइन, जसले जेसुकै भन्नु, मलाई जेसुकै भन्नु न, आज धनी भई चाहिँ पार्टी ब्यालेन्समा भनौँ न, मेरो यो एकदमै ठुलो रहर पनि हो मेरो लाइफमा। पार्टी ब्यालेन्समा पहिलोचोटि मैले पार्टी गरेँ, किनकि म उमेर अब भन्दा हिजो सङ्घर्ष थियो पाइनँ, अब आज मेरो उमेर ढल्किँदैछ, भोलिको दिनमा मैले यतिको जोस र जाँगर नहुन नि सक्छ, नकमाउन नि सक्छु। त्यही भएर आज मैले चाहिँ यतिको रहर गरेर मात्रै मैले यो पार्टीमा मैले दुःखैले गरेँ हो, पैसा धेर भएर पनि होइन, म त्यो एउटा रहर पुरा गरेँ। अबदेखिबाट यत्रो ठुलो बर्थडे म मनाउँदिनँ, र मनाउँदिनँ भन्दा फेरि अर्को साल मनायो भने मेरो छोराछोरीले मनाइदिन सक्छन्, तर मेरो तर्फबाट मैले यति नै हो। म एकदमै धेरै म धेरै सफलता पाएको छु, म एकदम सफल भएको छु, धेरै माथिको खुर्किला चढ्दै आएको छु होइन, वर्षै पछि म त्यही कुरामा खुसी छु एकदम।
बुवा पनि आइसक्नु भएको छ, हाँसिराख्ने मेरो बुवा भनेर अघि सम्बोधन गर्नुभएको थियो तपाईँले केक काट्दै गर्दा,
मेरो बुवा होइन, मान्छेहरूले भन्नुहुन्छ नि त्यो जो मान्छे उमेर छँदा छँदै नै हरेस खान्छ, जो मान्छे जिन्दगीदेखि मर्न जान्छ के, जीवनदेखि हारेर मर्न जान्छ, त्यो मान्छेले एकचोटि मेरो बुवालाई र मम्मीलाई आएर भेट्नु, मेरो बुवा मम्मीसँग एक दिन बस्नु भने तपाईँले जिन्दगी के हो बुझ्नुहुन्छ र जिन्दगी जिउनुहुन्छ क्या। रोडमा हुनुहुन्छ भने जिन्दगी जिउनुहुन्छ कि। मेरो बाबा मम्मीले आजसम्म गुनासो गरेको र दुःख पोखेको दिनै थाहा छैन। ल म रुँदा म आफैलाई धिक्कार लाग्छ कि म मेरो बुवा मम्मीलाई हेर्छु, अनि मेरो बुवा मम्मीलाई हेरेपछि यस्तो पो हो त लाइफ त, यस्तो पो हो त, कहिल्यै पनि के त्यो आज होइन यो उमेर हुँदा नि है, अब बुढेसकाल भयो, मर्ने बेला भयो भनेको नि सुने छैन, म कमजोरी भएँ भने नि सुने छैन, आज कुनै ठाउँमा जानुपर्ने छ म जान्न पनि सुने छैन।
दुःख त पाउनुभयो होला नि होइन?
त्यो बुवाको ओठको हाँसो भने नि ईश्वरको वरदानै हो क्या, त्यति हाँसो कि कहिल्यै टुट्दैन के, त्यति खुसी देख्नु भने त्यो कहिल्यै हो, जहिल्यै हो क्या। तपाईँहरूले देख्नुहोस् होइन, जहिले आजभन्दा कति वर्ष अगाडि त बुवाले देख्दा पनि तपाईँले त्यस्तै देख्नुभयो, जस्तो जानेको त्यस्तै गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, हरेक कुरा। तर मेरो बुवा दुखी भएको दिन कहिले पनि सुने छैन मैले, छैन क्या। मेरो बाबामा यो 100 वर्ष 120 वर्षसम्म मेरो बाबामालाई यस्तै गरी राख्न पाऊँ, म भाग्यमानी छोरी।
बुवा अघि स्टेजमा त हजुर नाच्नु पनि भयो, आज छोरीको जन्मदिन एकदमै धेरै खुसी हुनुहुन्छ, भोट केमा भनेर सोध्दै गर्दा घन्टीमा भनेर यसरी हात पनि हलाउनु भएको थियो हजुरले, कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। म मेरो यो दुखी छोरीको साथमा म छु। मैले सम्पत्तिमा केहीमा साथ दिन नसके नि मैले माया दिएको छु मेरो छोरीलाई। सबैले मेरो छोरीलाई को सिरियलमा सबले हेरिदिनु होला, सबैले साथ सपोर्ट दिनु होला, दिएको पनि छ र फेरि दिनु होला।
हजुरले भोट केमा हाल्नुभयो त?
मैले त घन्टीमा हालेर आएको हुँ, म त्यो ढाँट्न पनि जान्दिनँ, म ढाँट्ने मान्छे पनि होइन, म जेमा थियो त्यसैमा हालेर आएको हुँ।
हजुरलाई एउटा कुरा थाहा छ, आज छोरीको जन्मदिनसँगै बालेनजीले पनि चुनाव जित्नु भयो नि।
धन्यवाद छ उहाँलाई पनि, मैले हेरिसकेको छु,
बधाई छ, बधाई छ, हामी
बधाई छ रे
बधाई छ।
खुसी छौँ,
हो।
अनि सुशीला मेरो उमेरले त उहाँ बहिनी होला, सुशीलालाई पनि एकदम धन्यवाद छ।
खुसी छौँ, धन्यवाद छ।
ए प्रधानमन्त्री,
प्रधानमन्त्री
प्रधानमन्त्री उहाँलाई पनि धन्यवाद छ। सुशीला आमा मभन्दा बहिनी भए तापनि आमै सम्झिनु,
हुनुहुन्छ होला,
सबैको आमा।
आमै सबैको आमा, उहाँलाई पनि धन्यवाद छ।
ओहो, उहाँले गर्दा आज यत्रो चुनाव सफल भयो होइन?
यत्रो यो सकिएको देश उहाँले बनाउनु भयो, फर्काएर ल्याउनु भएको छ।
ल आज भनेपछि हजुर एकदमै धेरै खुसी हुनुहुन्छ।
खुसी छु म। मरेको देश थियो, अहिले बिउजाउनु भएको छ आजबाट।
केपी शर्मा ओलीले त हार्नु भयो नि, के भन्नुहुन्छ उहाँलाई?
अब त्यो मभन्दा पनि बुढो भएको, त्यो थाक्यो, दाँत फुक्यो, त्यो झऱ्यो।
दाँत त छ बुवा।
दाँत टन्नै छ त,
मेरो चाहिँ झऱ्यो बरु, उहाँको छ भए नि मेरो उमेरै होला उसको पनि।
कति वर्ष हुनुभयो?
म 82 वर्ष भएँ,
हाम्रो दुवैजनाको दाँतै छैन अब।
ए हजुरभन्दा कान्छै हुनुहुँदो रहेछ।
कहाँ छ होला, म 82 वर्ष भएँ। अनि
ए ओके ठिक छ। ल छोरीलाई के भन्नुहुन्छ त अन्तिममा?
छोरीलाई एकदम बधाई छ, धन्यवाद छ, हामीलाई यस्तो माया गरेको छ। हामी न पढे लेखेको न केही जानेको, अर्काको भाँडा माझेर अर्काको के के गरेर इँटा बालुवा बोकेर अनिखेर छोराछोरी हुर्काइ बढाइ गरेर आफूले ऊ बाँसको ढुङ्ग्रीले चाहिँ अनिखेर त्यो गीत म कलाकार हुन्छु भनेर बाँसको ढुङ्ग्री त्यो आगो फुक्ने ढुङ्ग्रीले के के माया बनाएर गरे, सिलाबरको भाँडो बजाउने छ न आफै
अनि सिलापरको भाँडो बजाउने, अर्काको सिरियलमा गयो फोटोसँग देखाइदिएनन्, अनि आफैले चाहिँ गरेर अनि यति सब भयो।
कति वर्षसम्म हामी पनि सिरियलमा जाने भनेर ऊ छोरीसँग जहाँ सुटिङ थियो उहीँ म पुग्थेँ छोरीसँगै।
दुःख दिने गाउँछ
उहाँ पश्चिमतिर कहाँ भुइँसे भन्ने ठाउँमा पनि गएको थिएँ। यता संसार यो पाखाभित्र जम्मै ठाउँमा गएँ। मेरो घरमा गएर 7 दिन मैले कलाकार राखेँ, 13जना गएका थिए। अहिले हाम्रो अनुहारै देखिएन। हामीलाई पनि कति चाहना थियो नि। अहिले यसै गरी अभिनय गर्न नजाने पनि अगाडि बसेर देखिन त पाएको छु छोरीको साथमा।
बाबाको यो कुरा सुन्दै गर्दा तपाईँको आँखाबाट आँसु झऱ्यो दिदी। बाबाले नि हजुरको लागि धेरै सङ्घर्ष गर्नुभएको रहेछ।
हजुर,
अब पढाउन लेखाउन सकिनँ,
बुवाले धेरै रहर गर्नुहुन्थ्यो क्या।
म गरिब थिएँ। फेरि छोरछोरी निकैजना, अब ऊ माइली छोरी हो, 4 बहिनी छोरी छन्, एउटा मलेसिया छ कान्छी, जेठी गाउँमै छ, साइली गाउँमै छ, छोराहरू दुई भाइ गाउँमै छन्, नाति नातिनी जति सबै यहीँ छन्, यहीँ नाचिरहेका छन्, आदि जति नाति नातिनी यहीँ छन्। म एकदम सन्तानमा पनि धनी छु, आत्मा खुसी नै छु।
ओके, खुसी हुनुहुन्छ बुवा। अब तपाईँ के भन्नुहुन्छ दिदी?
मलाई त मेरो बुवा मम्मीलाई कसैले के भन्नु, अहिले पनि के मलाई त छोराछोरीले भन्यो भने नि मलाई रिस उठिहाल्छ क्या। म छोराछोरीको विरुद्धमा एक वचन मेरो बाबाआमालाई के भन्नु, मेरो बाबाआमा हुनुहुन्थ्यो र म छु, त्यसपछि तिमीहरू भएको हो। मेरो बाबाआमालाई चाहिँ एक वचन के भन्न मिल्दैन। म बाउआमालाई हेला गर्ने मान्छे म देखिनै सहन्न है। मैले गाली गर्न पाउँछु बरु, मन नपरेको कुरा यस्तै भन्छु, थर्काउँछु बरु, तर अर्काले भने म सहन सक्दिनँ। अनि पहिला पहिला सानो बेलामा के सबजनाले गरिब भनेर हेप्ने, अनि हाम्रो बुवालाई चाहिँ हाम्रो हजुरबाको नाम लहरे भन्ने के, लहरेको नातिनी, लहरेको नातिनी, लहरे भनेर मेरो बुवालाई भन्दाखेरि नि अनि मान्छे कुट्न जान्थ्यो कि किन भनिस् भनेर, गरिब भएर हेपेर भनेर चाहिँ। तर नि तपाईँहरूले जति लहरे भनेर नातिनी भने नि जे भने नि दोलखा जिल्लामा एउटा राधिका राउत भनेर नाम तपाईँहरूको दोलखा जिल्लाको सबैको होइन, हाम्रो दोलखा जिल्लाको नाम राखेको छु यही सोझो लाटो बाउको छोरीले। मेरो बुवा त भाग्यमानी, के को गरिब, तपाईँ धनी नि, सबभन्दा धनी।
अहिले म धनी छु, सम्पत्ति नहोस् न, म धनी छु, धनी छु,
धनी
त्यत्रो तपाईँको त्यो जिल्ला त्यो गाविसभरिमा तपाईँको छोरी भनेपछि नचिन्ने कोही छ? अनि तपाईँले जन्मा छोरी हो म, अनि तपाईँ कति भाग्यमानी बुवा
नचिन्ने कोही छैन। भोट हाल्न गएको इन्द्रेणीमा नाच्ने बा भन्छ कोही, कोही राधिकाको बाउ आमा रोस।
हो, देख्नुभयो? कतिजनाले त्यही इन्द्रेणी नै टेक्न पाउनु भएन, तपाईँ त गएर नाच्नुभएछ त्यो छोरी। अनि दिनदिनै छोरीले डाइरेक्टर एक्सन कट भने त्यो तपाईँ त भाग्यमानी कति धनी हो बुवा, गरिब त नभन्नु त होइन।
दिदी, तपाईँको साथीहरूले पनि तपाईँलाई कुरिराख्नु भएको छ, धेरै समय लिए जस्तो लाग्यो मलाई।
हजुर, एकदमै धेरै धन्यवाद,
यहाँहरू तिनैजनालाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। सँगै दिदीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
एकदमै धेरै धन्यवाद। यस्तै यस्तै दिनहरूमा फेरि पनि हामी यसै गरी बोल्न पाऊँ। अनि मलाई अरू केही चाहिँदैन होइन, नजिक भए म गिफ्ट दिन्थेँ भन्ने जस्तो हजुरहरूको मनासाय छ भने यो कमेन्टमा आशीर्वाद यति धेरै लेखिदिनुहोस् होइन। मलाई जति म जति छु आज योभन्दा पनि बढी माया पाउन सकौँ त्यही भन्न चाहन्छु।
आशीर्वाद दिएर जानुहोस्। केही पनि आगम पनि यसै
भिडियो सबैले सेयर गरिदिएर माया गरिदिनु होला, गाली नगरिदिनु होला, ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला भन्न चाहन्छु।
कार्यक्रम गर्न पाए।
Thank you.
Thank you. के भन्नु?
सौता सिरियल छिट्टै आउँदैछ, माया गर्नु होला।
अब फेरि अर्को भागबाट आउँदैछ, 1-2 महिना बन्द भएको।
Thank you.